Hey guys, good morning and welcome back new other vlog, and I hope तपाईँहरू सबै सन्चैमै हुनुहुन्छ होला। म पनि यहाँ सन्चैमै छु। मलाई अहिले कहाँ कहाँबाट कुन कुन ठाउँबाट तपाईँहरू हेरिरहनु भएको छ, प्लिज कमेन्ट बक्समा पनि लेख्नुहोला। फेरि एकचोटि सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दर्शन नमस्ते। आज कहीँ तपाईँहरू वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने आजको दिन हजुरलाई दाम्पत्य जीवनको वैवाहिक जीवनको लाखौँ लाख शुभकामना। यदि आजको दिन तपाईँहरू बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ या बर्थडेको प्लानिङ गर्दै हुनुहुन्छ या कतै कहीँ आज कसैको बर्थडे छ भनेपछि जन्मदिनको लाखौँ लाख शुभकामना and happy birthday to you. यदि आजको दिन तपाईँहरू विदेशको प्लानिङ गर्दै हुनुहुन्छ या विदेश जाने तयारीमा हुनुहुन्छ भनेपछि हजुरको यात्रा शुभ रहोस्, हजुरको सोचेको सम्झेको सबै कामहरू सबै पुरा होस्। यदि आज मलाई हस्पिटलबाट हेर्दै हुनुहुन्छ भने, यदि बिरामी हुनुहुन्छ भने तपाईँहरू हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यस्तै मानिसको जीवनमा सुख दुःख आइरहन्छ, त्यसलाई कम्प्रोमाइज गर्दै हामीहरूले अगाडि बढ्नुपर्छ। तपाईँले डिस्क्रिप्सनमा हेरेर माथि पनि थाहा पाइसक्नुभयो होला आजको एकदम खास विशेष भिडियो रहनेछ। म फाइनली रोमानिया आएको पनि 11 मन्थ, 11 मन्थ, म फाइनली रोमानिया आएको पनि 11 मन्थ, 11 मन्थ is complete, 11 महिना इज पुरा भइसकेको छ। I'm so very excited for you. धेरै म एकदम एक्साइटेड छु यो भिडियो बनाउनको लागि। अनि यो भिडियोमा म केही कुराकानी गर्नेछु अनि रोमानियाको बारेमा खास त्यस्तो म केही पनि कुराकानी गर्ने छैन, त्यो मैले पहिला भिडियोमा बनाइसकेको छु। यदि तपाईँहरू चाहनुहुन्छ नेक्स्ट भिडियो के को लागि लिएर आउँ भनेपछि हजुरले मलाई कमेन्ट गरेर साथ सुझाव सल्लाह दिनुहोला, म नेक्स्ट भिडियो त्यसैको बारेमा लिएर आउनेछु। फाइनली गाइज रोमानिया आएको पनि एक वर्ष नजिक नजिक पुगिसक्यो, हिउँ पनि रोमानियामा परिसक्यो। म यो भिडियोको लास्टमा राख्नेछु कि क्लिपहरू यहाँहरू हिउँमा हामीहरू खेलेको त्यो क्लिपहरू एड गर्नेछु। त्यहाँभन्दा पहिला अब धेरैजनाले मलाई सोधिरहनु भएको थियो नि, दाइ कुन काम गर्नुहुन्छ अनि के काम गर्नुहुन्छ भनेर पनि धेरैजनाले सोधिरहनु भएको थियो। म बुङ्गुर फार्ममा काम गर्ने हो अनि मैले यहाँभन्दा के काम गर्छु भनेर मैले एउटा भिडियो राखेको छु, त्यो हेर्नु भएको छैन भने प्लिज युट्युबमा गएर हेर्न सक्नुहुनेछ। BHATTRAI Bhattarai vlogs 2081 search गरेर पनि हेर्न सक्नुहुनेछ। अनि म यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। अनि अब कुरा कि जो म अहिले बुङ्गुर फार्ममा काम गरिरहेको छु, धेरैजनाले मलाई मेसेन्जरमा सोधिरहनु भएको थियो, दाइ तपाईँ बुङ्गुर फार्ममा काम गर्नुहुन्छ तर के खान्छ बुङ्गुरले त्यहाँ अनि के दिन्छ त्यहाँ बुङ्गुरलाई खानको लागि? हाम्रो नेपालमा त जस्तै हुन्छ नि वेस्टेज हुन्छ नि, जस्तै खाना बच्यो भने त्यो सबै लिएर बुङ्गुरलाई दिने गर्छन् है। मैले धेरै देखेको ठाउँमा होइन, हजुरले कहाँ कहाँ के के कस्तो देख्नु भएको छ त्यो पनि लेख्नु होला। मैले देखेको भनेको छु है, फेरि मैले देखेको अब कुहिएको भातहरू लिएर सब त्यहाँ दिने, तर यहाँ चाहिँ त्यस्तो हुँदो रहेछ। यहाँ एकदमसँगले एकदम बरु यहाँ मान्छेलाई खाना त्यति राम्रो मिल्दैन जति बुङ्गुरलाई यहाँ राम्रो मिल्छ। अनि यहाँ दाना जो दिन्छ त्यो पनि मैले यो भिडियोको एन्डमा मैले राख्नेछु, के दिन्छ सबै चिज मैले यो भिडियोको राख्नेछु। मैले अन्तिम समय हेर्नुहोला, सुझाव सल्लाह दिनुहोला। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि मेरो नयाँ भिडियो हजुरहरूको मोबाइलसम्म पुगोस्। अनि नयाँ नयाँ चिज म जो जस्तो देख्छु मैले सबै चिज मैले एड गर्नेछु यो भिडियोमा। अनि नेक्स्ट भिडियो के को लागि लिएर आऊँ त्यो पनि भन्नु होला मलाई। अनि अब म धेरै खुसी पनि छु, अब नजिक दिन जाने नजिक अब एक वर्ष कम्प्लिट भइसकेपछि म यहाँबाट नेक्स्ट कम्पनी जानेछु। मेबी एक्ज्याक्ट नो आइडिया, अब मलाई नै त्यति थाहा त छैन म कुन कम्पनी जान्छु, या म रोमानियाभित्रै बसेर म काम गर्नेछु या रोमानिया बाहिर अनदर कन्ट्री जान्छु, म केही पनि मलाई थाहा छैन। त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म नेक्स्ट भिडियोहरू आउनेछ, त्यो नेक्स्ट भिडियो नेक्स्ट पार्टमा राख्नेछु। म काम कहाँ गर्छु, के काम गर्छु भनेर सबै चिज राख्नेछु। हल्का खुसी पनि छु, हल्का दुःखी पनि छु, त्यो पनि एउटा रिजन हो। खुसी किन छु भनेपछि मैले अब रोमानियालाई झन् नजिकबाट मैले चाहिँ यहाँको हरेक चिज मैले बुझ्ने मौका पाउनेछु। अनि हरेक चिज मैले नयाँ नयाँ चिजहरू मैले हजुरहरूको माझ राख्ने कोसिस गर्नेछु, त्यसैको म एउटा खुसी छु। अर्को हल्का दुःखी किन छु भनेपछि जुन कम्पनीमा मैले एक वर्षदेखि अहिले काम गरिरहेको छु त्यहाँ एकदम राम्रो साथी, यहाँ अहिले राम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर अब अर्को कम्पनी जाँदाखेरिको हल्का हुन्छ नि एउटा फ्यामिलीबाट छुट्टिँदाखेरि, जस्तै म नेपालबाट आउँदाखेरि है।
जो मनमा एउटा पिर लाग्थ्यो कि या म अब आफ्नो फ्यामिलीबाट, आफ्नो परिवारबाट, आफ्नो आमा बुवाबाट म टाढा जाँदैछु अनि परदेशको ठाउँमा है, त्यतिखेर जो हुन्छ नि त्यो मेबी प्रायः जो परदेशमा हुनुहुन्छ सबैलाई थाहै नै होला। त्यस्तै नै मलाई पनि अहिले त्यस्तै त्यस्तै फिल भइरहेछ, किनकि अहिलेसम्म हामीहरू एकदम मिलेर एउटा परिवारको सदस्य जस्तै मिलेर हाँसो मजाक खेल्ने होइन, एकदमसँगले काम मिलेर गरिरहेको थियौँ। तर अब उहाँहरूलाई छोडेर म अब अर्को ठाउँ जाँदैछु। फेरि आज अब खाना पनि सकिएको थियो अनि यसलाई चाहिँ अब बोकेर ऊ पर देखिएको बिल्डिङमा लग्नुपर्ने छ। अनि आज सन्डे पनि भयो, खानाको गाडी आउँदैन सन्डेको दिन, अनि त्यही भएर बोकेर लग्नुपर्ने। 4000 बुङ्गुर छ। अब काम के गर्नुपर्छ भनेर मैले युट्युबमा भिडियो राखेको छु, अनि पहिला भिडियो राखेको थिएँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। यस्तै छ गाइस परदेशी जिन्दगी। अब मिलेर साथीहरूसँग काम गऱ्यो, मैले कट्टा भरिदिने हो, अनि दुईजनाले चाहिँ बोकेर लग्ने हो। अब नाइट मेरो त अब धेरै छैन, मेरो त अब 10 दिन मात्रै छ यो कम्पनीमा काम गर्नुपर्ने। त्यसपछि म कहाँ जानेछु, कुन कम्पनी जोइन गर्नेछु, अनि त्यसको लागि चाहिँ भिडियोमा अन्तिमसम्म जोड्नु होला। म नेक्स्ट पार्टमा राख्नेछु त्यो भिडियो। अनि यसमा राख्यो भने त धेरै लामो भइहाल्छ भिडियो, अनि म नेक्स्ट पार्टमा राख्।